48 लाख करिब भोट छ हाम्रो।
ओ अब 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 अब
समानुपातिक भोट देशैबाट 48 लाख आइदियो भने हामी त 32 लाखले एमाले सबैभन्दा ठुलो पार्टी बनेको छ।
ठुलो भयो। अर्को कुरा के हो भने 2046 सालमा हामी कति थियो भने लगभग 16% छौँ हामी, 27% अच्छा।
16 होइन 27 थियो, घटाएर अहिले पुगाएको छ 9मा,
अनि अब त्यसपछि हाम्रो 2036 साल, 2046 सालमा हामी करिब करिब 16 कि 18% निकाल्यौँ। त्यसपछि हामी 62-63को कति आन्दोलनमा हामी कति 13 हो कि कति निकालिदियो के 9मा छ।
13 निकाल्यो, अहिले 9मा छ। भने हाम्रो
अनि अब त्यो के हो त, त्यो जम्मै मलिती भइसक्यो कि अनि जम्मै दलितहरू यो सङ्कटकालमा त्यो माओवादी पीडित भएर जम्मै मरिसके कि दलितै मर्या हुन् कि 17,000 भन्नाले त त्यसमा जनजाति अरूको दलित अरू नै जम्मै त दलितै मरेका ठहर थिएन।
यो 12,000 दलित मरेका छन्,
12,000 दलित त दलितै मरेर शहीद भएर थिएन नि त।
दलितहरू शहीद भए।
त्यसको खोजी गर्ने त को छ फेरि दलितको अनि त होइन प्रतिशत किन घट्यो त?
यसमा खोजी गर्नलाई त
अहिले 27बाट त हाम्रो त करिब करिब 37% निकाल्नु पर्ने।
यो डिजाइन त के गरेको देखियो, यो डिजाइन चाहिँ जताबाट नि दलितलाई थर चेन्ज गराउने अनि हात हतियारको लडाइँ युद्ध गराएर दलित जनजाति आदिवासीलाई हतियारका अगाडि हतियार उनको काँधमा राखेर उनीहरूलाई लडाउन लगाउने, मराउने, पछि राज्य सत्तामा चाहिँ आफू गएर राज गर्ने र लड्न र मर्नलाई मात्र दलित जनजाति आदिवासी युज हुनुपर्छ भन्ने रणनीति मात्र भयो नि त, होइन?
हो, तर चेन्ज गराउने, कसै पौडेल केही गर्ने, कसैले केही गर्ने। हो हो, मलाई अचम्म। हजुर भन्ने, हजुर मलाई त यस्तो अचम्म भयो कि अब म 36 सालबाट मैले जनगणनाको अनि दलितको प्रतिशत हेरेको, अहिले हेर्दाखेरि त 9%मा आयो। यो माओवादीको पालामा जम्मा सङ्कटकालमा, त्यो सङ्कटकालमै भनौँ, सङ्कटकालमा जम्मा दलितै शहीद भएका हुन् कि त्यो पनि मलाई थाहा छैन। यो दलितै बेहन भएर चाहिँ यो कहीँ देश विदेशबाट देशै निकाला भइआएको त्यो पनि थाहा छैन। प्रतिशत अहिले त 40-46मा पुग्नुपर्ने 27बाट, अनि 9%मा कसरी घट्यो त दलितको?
यो कमी के भएको भने तपाईँलाई म बताउँछु।
हजुर
अहिले जो वडा नगरमा तपाईँ जात चेन्ज गर्ने व्यवस्था ल्याएको छ, तपाईँले आफ्नो जातलाई ठकुरी, जोशी, भण्डारी लेख्न पाउनुहुन्छ, मुस्लिम जनजाति आदिवासी लेखाउन पाउनुहुन्न।
हजुर हो। अब के
त्यसमा तपाईँलाई तपाईँको जनसङ्ख्यालाई घटाएर अल्पमतमा पार्ने रणनीति हो। त्यसमा तपाईँले चाहिँ खुसी मानेर जात चेन्ज गर्नुभयो, त्यो कमी तपाईँको होइन।
मेरो कमी होइन कि अब राज्यले त्यस्तो कमी कमी छाने छाने भने 9%मा झाटेको भने 0 पोइन्टमा ल्याइदियो भने देशै मुक्त भयो नि त।
यो
फेरि त हाम्रो जो दलितबाट अहिलेसम्म छुवाछुत भेदभाव छ त्यो त हट्यो नि त, फेरि हाम्रो त्यो त एउटा मुक्त भयो नि त फेरि त्यो त।
मुद्दा त्यो मुद्दा हटाउनलाई के त्यो हट्दैन। तपाईँ आफ्नो थर जसरी जोशी भट्ट लेखाउनुहुन्छ नि, तपाईँलाई चिन्ने समाजले चाहिँ तपाईँलाई जोशी लेखे नि जोशी भन्दा तपाईँलाई छोरी दिने होइन, तर तपाईँलाई चाहिँ एउटा जातमा अर्को ठाउँ गयो भने ए म त जोशी हो भनेर गर्व होला, म त आफ्नो जात छोडेँ भने।
हजुर
तर तपाईँले अर्काको जात लेखाएर तपाईँको अल्पमतमा पर्ने आफ्नो जनसङ्ख्याको घटाउने र भोलिको दिनको बाहुनवादको जनसङ्ख्या बढाउने मात्र वृद्धि हुने र उनीहरूको मुद्दा हेभी हुने, तपाईँको मुद्दा तुहिने रणनीति मात्र हो त्यो।
देशमा भए पनि बाद राखौँ नि त, फेरि दलित यो छुवाछुतबाट त मुक्त हुन्छ नि त। फेरि त्यो 9%मा झाटेको भने 0 पोइन्टमा राखौँ त एक दलितको त्यही त आउँछ त फेरि। ल एकबाट त हामी मुक्त भयौँ, तर जो छुवाछुतको हामी अहिलेसम्म अहिले विभेदमा परेका थिए त्यो त हामी मुक्त भयौँ भन्ने त त्यो त हट्छ नि त फेरि।
त्यो त गलत बुझायो फेरि। तपाईँलाई भोलि जात चेन्ज गरेर तपाईँलाई लान्छ नि, जात चेन्ज गरी
अनि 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 दलितको 27बाट अहिले 9%मा कहाँबाट आयो?
यो तपाईँको चेतना कमी हो त। हाम्रो दलितलाई चेतना नभएर त तपाईँले त दर चेन्ज गरेर तपाईँ दलित त हो त, तपाईँ दलितको टाइटल भिराएको हो त, तपाईँको जात त मानव हो त, तपाईँ त मानव हो नि, म दलित होइन भन्न सक्नुहुन्न।
हजुर अनि अनि भयो
तपाईँले जात चेन्ज गर्न जाँदाखेरि तपाईँको चेतनाभित्र भाइरस भरिएका छन्।
अनि
तपाईँले चाहिँ ब्राह्मणवाद नीतिले तपाईँले जसरी नै घुमाउँछ घुमिरहनु भएको छ।
अनि भएन भनेपछि त्यसलाई त खारिज गर्नुपर्छ। अहिलेसम्मको जो जो दलित भयो हाम्रा चोरेका छन् तिनीहरूलाई त त्यसलाई त्यो रणनीतिलाई त खारिज गर्नुपर्छ फेरि त फेरि राज्यले।
अब उनीहरू त दोधारमा परिसके। जसरी अब जसले नि जात चेन्ज गरेका छन् नि, उनले भोलि दलित कोटामा आउँछु र मलाई दलित कोटा दे प्रमाणित गराइदिए भन्यो भने प्रमाणित गराउँदैन राज्यले। अब उनी दलित कोटा पनि पाउँदैनन्, आरक्षणभित्र नि पर्दैनन् भने उनीहरूले चाहिँ अब त्यो जात चेन्ज गरेर के गरेको हो भन्ने कुरा बुझ्न सकेनन् र जात चेन्ज गरेर हाम्रै वर्गलाई 0 पोइन्टमा ल्याएर हामीले चाहिँ ब्राह्मणवादलाई मात्र हेभी गरौँ, हाम्रो क्षेत्रीय ब्राह्मण मात्र हेभी हुन् भन्ने एउटा राज्य सत्ता हामीले मात्र टिकाउँ। अब यिनीहरू सचेत भए, पढे लेखे, अब चाहिँ यिनीहरू सङ्गठित हुन्छन् र राज्य सत्ताका लागि एक भएर आउँछन् भनेर एउटा डिजाइन गरेका थिए। अब यो चाहिँ उसमा चाहिँ हाम्रो वर्गले चाहिँ थर चेन्ज गरे, थर चेन्ज गरेर उनमा पीडा अझ पनि छ, उही पीडा छ। थर चेन्ज गर्ने बित्तिकै तपाईँले अहिले बाहुनको जात लेख्यो भने तपाईँलाई बाहुनले छोरी त दिन्न नि, दिन्छ?
हजुरको म एउटा कुरा भनौँ भने भारत।